नमस्ते सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई कार्यक्रम डाक्टर साथी लाइभको 310 संस्करणमा स्वागत गर्न चाहन्छु। म प्रस्तोता डाक्टर सूर्य पराजुली। सन् 2011 देखि तपाईँले कार्यक्रम डाक्टर साथी सुन्दै र हेर्दै आउनुभएको छ। यति बेला कोरोनाको कहर छ, कोरोनाको बारेमा त धेरै छलफलहरू भएका छन्। हामी सबै खालि कोरोनातर्फै अलिकति बढी लागिरहेको हो कि अरू विषयवस्तुहरू, स्वास्थ्यका विषयवस्तुहरूमा अलिकति हामी राम्ररी जान नसकिरहेको भन्ने खालका कुराहरू पनि, जिज्ञासाहरू पनि आउन थालेका छन्। र आज विशेषतः जुलाई 16लाई चाहिँ वर्ल्ड स्नेक डे अथवा विश्व सर्प दिवस, जनचेतना दिवसको रूपमा चाहिँ मनाउन थालिएको छ। र नेपालमा पनि सर्प डसाइका घटनाहरू दैनिक भइरहेको यहाँले सञ्चार माध्यमबाट थाहा पाइरहनु भएको छ। दैनिक चाहिँ सर्प डसाइका कैयौँ घटनाहरू भइरहेका छन्। ती भएका कतिपय घटनाहरूको चाहिँ रिपोर्टिङ हुँदैन, रेकर्डिङ हुँदैन, मिडियासम्म नआइपुग्न सक्छ, सम्बन्धित ठाउँसम्म आइपुगेको छैन। र अर्को खुसीको कुरा के छ भने सर्प डसाइलाई चाहिँ हामीले जनचेतनाका कार्यक्रमहरू सहज रूपमा गर्न सक्यौँ र मान्छेलाई चेतना दिन सक्यौँ भने चाहिँ सहज रूपमा हुन सक्ने यो मृत्युलाई चाहिँ सहज रूपमा हामीले रोक्न सक्छौँ। जसरी अन्य रोगलाई रोक्नको लागि कति धेरै कामहरू गर्नुपर्छ, यसमा चाहिँ हामीले राम्रो तरिकाले काम गर्न सक्यौँ भने चाहिँ कैयौँ मृत्युका घटनाहरूलाई चाहिँ हामी रोक्न सक्ने अवस्था रहन्छ। अहिले हामी खालि कोभिडकै मृत्युको बारेमा, कोभिड सर्ने विषयमा मात्रै कुरा गरिरहँदाखेरि कति सर्पडसाई लगायतका अन्य विभिन्न स्वास्थ्य समस्याको बारेमा चाहिँ हामीले कम बोलिरहेको हौँ कि अथवा छलफल गरिरहेको हौँ कि भन्ने पनि कुराहरू आइरहेको छ। र आज हामी विशेषतः सर्पडसाईको विषयमा चाहिँ कुरा गर्नेछौँ र प्रदेशको हकमा पनि केही कुराहरू जोड्ने म कोसिस गर्नेछु। आज मसँग बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका प्राध्यापक डाक्टर संजिव शर्मा हुनुहुन्छ। उहाँ चिरपरिचित नाम हो। उहाँ चाहिँ सर्प सम्बन्धीको विशेषज्ञको रूपमा चाहिँ अध्ययन अनुसन्धान उपचारमा लागिरहनु भएको छ। विश्व स्वास्थ्य सङ्गठन लगायत कैयौँ अन्तर्राष्ट्रिय राष्ट्रिय सङ्घ संस्थाहरूमा लिडरसिप प्रदान गरिसक्नु भएको छ र उहाँ चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको डिपार्टमेन्ट अफ मेडिसिनमा विभागीय प्रमुखको रूपमा रहनु भएको छ। उहाँ मुटु रोग विशेषज्ञ, किडनी रोग विशेषज्ञ लगायत एउटा वरिष्ठ अनुसन्धानकर्ताको रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। यति भनिरहँदाखेरि म प्रोफेसर डाक्टर संजिव शर्मा यहाँ कार्यव्यस्ततामै हुनुहुन्छ होला। अर्को कुरा पनि मैले के जोड्न चाहेँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भइरहेको अहिले कोभिड अस्पताल छ, त्यसमा चाहिँ उहाँले लिडरसिप गरिरहनु भएको छ। यो सबैलाई जानकारी भइरहेको कुरा हो, त्यो पनि मैले यहाँ रिपिट गर्न चाहेँ। सर, स्वागत छ कार्यक्रम डाक्टर साथी लाइभमा।
धन्यवाद डाक्टर सूर्य।
व्यस्त हुनुहुन्छ होला सर, कोभिडको म्यानेजमेन्टमा व्यस्त हुनुहुन्छ होला।
अलिअलि हुनु परिहाल्यो।
अलिकति आज चाहिँ अब हामीले धेरै कुराहरू चाहिँ अब कोभिडको विषयमा अथवा अरू विषयमा धेरै सञ्चार माध्यममा आइरहेका छन्। जुन बेला सर्पको बारेमा मान्छेले बुझेकै थिएनन्, धेरै भ्रमहरू थिए, विभिन्न चिकित्सकहरूले चाहिँ यसबारेमा चाहिँ भनौँ न उनीहरूले अध्ययन गर्ने, अनुसन्धान गर्ने, उपचार गर्ने कुराहरूमा चाहिँ अलिकति कता हिंताबोध हुने अथवा त्यो अवस्थामा चाहिँ यहाँ मेडिसिनको भनौँ न विज्ञ हुँदै गर्दा पनि तपाईँले एउटा यो ओझेलमा परेको विषय सर्पडसाईको विषयमा चाहिँ आज चाहिँ नेपाललाई विश्व सामु चलाउने काम गर्नुभएको छ र कैयौँ रोगहरू, कैयौँ मृत्युहरूलाई रोक्ने काम गर्नुभएको छ। जनचेतना अध्ययन अनुसन्धानका कामहरू गरेर चाहिँ संसारमा एउटा लिडिङ भनौँ न छवि पनि बनाउनु भएको छ। जस्तो आज यो विश्व सर्प दिवस अथवा यो जनचेतना, सर्पको सम्बन्धीको जनचेतनाको यो विशेष दिवसमा चाहिँ तपाईँले यो विगत लामो समयदेखि गरिरहेको कुरा आज एउटा चाहिँ दिवसको रूपमा पनि मनाइँदा चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
होइन, त्यो धन्यवाद प्रश्नको लागि। त्यो खुसीको कुरा हो, किनभने सर्पदंश भने यस्तो समस्या हो जुन चाहिँ गाउँघरमा भएको गरिब मानिसहरूलाई चाहिँ, गरिब मानिसहरू चाहिँ यसको भुक्तभोगी हुन्छन् र उहाँहरू थाहै नपाई राति सुतिराखेका बेलामा सर्पदंशबाट डसाइबाट मृत्यु झेलिराख्नु भएको हुन्छ। त्यस्तै खेती किसान, घाँस दाउरा, हलो कोदालो गर्ने मान्छेहरूलाई यो सर्पले डस्दछ र मृत्यु हुन्छ र उहाँहरूको भोइस चाहिँ, उहाँहरूको आवाज चाहिँ राजधानीसम्म पुग्न सक्दैन, ठुला सहरहरूसम्म पुग्न सक्दैन जहाँ चाहिँ नीति निर्माणहरू हुन्छ। त्यसो हुनाले सर्पदंशको चाहिँ यो ग्लोबल स्नेक बाइट इनिसिएटिभ भन्ने एउटा संस्था छ, अन्तर्राष्ट्रिय संस्था, यहाँले पनि सुन्नुभएको होला, जसमा हामी 5जना बोर्ड अफ डाइरेक्टर छौँ, त्यसमा म पनि छु। र त्यसमा चाहिँ त्यसले चाहिँ के निर्णय गर्यो भने यसलाई चाहिँ विश्वमा जनचेतना फैल्याउन जनचेतना जनमानस स्तरमा, पोलिसी मेकरको स्तरमा र सर्पदंशसँग सम्बन्धित स्वास्थ्य कर्मीहरूमा त्यो जनचेतना फैलाउनलाई भनेर यो सर्पदंशको सर्प वर्ल्ड स्नेक बाइट सर्प दिवस भन्ने एउटा अवधारणा प्रस्तुत गरेको थियो र यही अवधारणा चाहिँ यसरी जन्मिएर अनि यसैले चाहिँ आज अलिकति बामे सर्दैछ भनौँ न, भर्खर त सुरु भएको हो। त्यसो हुनाले यो सर्पदंशको महत्त्व चाहिँ त्यो हिसाबले जस्तै यहाँले सुन्नु नै भएको छ, HIV AIDS day भन्छौँ हामी, मधुमेह दिवस भन्छौँ, मुटु दिवस भन्छौँ, उच्च रक्तचाप भन्छौँ, यी सबै कुराहरू चाहिँ हरेक स्तरमा जनमानसमा हरेक स्तरमा चाहिँ जनचेतना वृद्धि गर्न अभिप्रायका साथ नै बनाइएका हुन्छन्।
हजुर, जस्तो सरले यो एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो। अब जुन बेला चाहिँ अब चिकित्सकहरू भइसकेपछि मुटु रोगको उपचार गर्नुपर्ने अथवा अरू विभिन्न दीर्घ रोगहरूको उपचार गर्नुपर्ने भन्ने कुराहरू थियो, अनि सर्पडसाई कता कता चिकित्सकको आँखामै नपरेको चिजमा यहाँ लाग्नुभयो। अब आज कैयौँ वर्षपछि चाहिँ भनौँ न एउटा आफ्नो सर्पडसाईको अध्ययन अनुसन्धान उपचारमा यहाँले एउटा चाहिँ नेपाल मात्र होइन, नेपालभन्दा बाहिर पनि चाहिँ आफ्नो दखल राखिसक्नु भएको अवस्था छ। र यहाँले अहिले के पनि भन्नुभयो भने सर्पडसाईको विषय एउटा गरिब किसानको हो, यो आवाजहरू राजधानीसम्म पुग्दैन भन्नुभएको थियो। तर अहिले त राजधानीहरू गाउँ गाउँ आएका छन्, अहिले प्रदेश सरकार छ, स्थानीय सरकार छ, प्रदेश एकै हामी बसेर कुरा गर्दाखेरि विराटनगरलाई राजधानी भने यहाँ छ होइन। त्यसै गरी चाहिँ अब धरानमै यहाँ हुँदाखेरि धरान पनि एउटा स्थानीय सरकारको राजधानी भएकै ठाउँ हो। त्यसले गर्दाखेरि चाहिँ अब पहिले राजधानी खोज्दै हिँड्नु पर्थ्यो, अहिले राजधानी नै तपाईँकै छेउमा आउँदाखेरि चाहिँ गाउँ गाउँ पस्दाखेरि चाहिँ कतिको सहज महसुस गरिरहनु भएको छ?
अब के कुरामा भन्नुभयो यहाँले थाहा चाहिँ भएन। सिंहदरबार गाउँ गाउँका घर घरमा पशु त भन्छन् होइन, त्यो केही
मैले सर्पदंशको यो काम गर्न यहाँलाई कति सहज होला अब यो कुराहरूमा, अध्ययन अनुसन्धान र उपचारमा?
यस्तो छ। हामीले चाहिँ कस्तो छ भने एउटा कुरा के प्रश्न चाहिँ हामी हुन जरुरी छ भने हामीले यो कुरामा चाहिँ स्थानीयसँग सरोकार सँगसँगै हामीले मन्त्रालयसँग पनि यो विषयसँग सरोकार राखेर र उहाँहरूलाई कन्फिडेन्समा लिएर उहाँहरूलाई बुझाएर नेपालको लागि पनि हामीले केही गर्न सकिन्छ भन्ने हिसाबले नै गर्दाखेरि हामीले सहयोग पाएको छौँ, नपाएको होइन। जनस्तरमा त पहिल्यैदेखि सहयोग छ, हामीले धेरै पहिल्यैदेखि अध्ययन अनुसन्धान त हामी गाउँबाटै सुरु गरेको हो। यो समस्या नै गाउँमा छ, सहरमा यसको अनुसन्धान गर्छु भनेर पनि हुँदैन। यहाँले थाहा पाउनु भएको छ होला, हामीले भर्खरै भर्खरै जस्तो देशव्यापी सर्पदंश सम्बन्धी अनुसन्धान पनि सकेका छौँ। त्यसका विभिन्न पाटाहरू छन्, जस्तै सर्पदंशले नेपालमा वर्षेनी तराई क्षेत्रमा मात्रै 40,000 भन्दा बढीलाई सर्पडसाई हुँदो रहेछ। त्यस सँगसँगै हामीले के हेरेको छौँ भने यसले गर्दा हाम्रो खेती किसानी गर्ने मानिस गाउँघरमा अर्को अर्थ सम्बन्धी जस्तै चल्लाहरू खाइदिन्छ होइन, गाईबस्तुलाई डस्छ, तिनीहरूको मृत्यु हुन्छ, यी सबै कुराहरू लिएर चाहिँ र यसको विभिन्न पाटो कुन ठाउँमा बढी हुन्छ, यी सबै खाले हामीले अध्ययन अनुसन्धान गर्नलाई भनेर देशव्यापी सर्वे पनि सकेको छौँ मेचीदेखि महाकालीसम्म। र त्यसबाट चाहिँ मैले के भन्न खोजेको भने हामीले यी सबै अध्ययन अनुसन्धान गर्दा पनि Epidemiology and Disease Control Division Kathmandu, Nepal सरकार, स्वास्थ्य मन्त्रालय या त स्थानीय सरकारबाट पनि हामीले सहयोग पाएका थियौँ र सहयोग गर्नुभएको थियो उहाँहरूले। र मैले अहिले भन्नुपर्दाखेरि चाहिँ अब यसमा चाहिँ सहयोगै हुन्छ हामीलाई, त्यस्तो आजसम्म असहयोग भएको छैन, त्यो आफ्नै ठाउँमा छ। तर हामीले मुख्य कुरा बुझ्नुपर्ने के छ भने आजको दिनमा पनि सर्पदंश चाहिँ गाउँघरको एउटा विकराल समस्या भने जस्तै अघि मैले भने 40,000 जनालाई त तराईमा डस्दो रहेछ। यहाँलाई थाहा छ पहाडमा पनि हरेउ सर्पहरूको डसाइ हुन्छ होइन, माउन्टेन पिट भाइपरहरू छन्, हिमालयन करेतहरू छन्। तर त्यो सबै छोडेर खालि तराईमा मात्रै हेर्दा पनि 40,000 जनालाई डस्दो रहेछ। त्यसो हुनाले तराईमा मात्रै, त्यसको अर्थ यो ठुलो समस्या हो।
तराईमा मात्रै।
तर यो ठुलो समस्या भनेर कसैले बुझ्दै बुझ्दैन, अहिले पनि बुझ्न खोज्दैन। हाम्रो एउटा अनुभव छ, पोहोर साल हामीले
हजुर
एउटा विश्वकै अति विज्ञ मानिसहरू भेला गरेर 16वटा देश भेला पारेर चाहिँ सर्पदंश सम्बन्धी देशहरू र WHO का विशेषज्ञ भेला पारेर यहाँ पनि त्यहाँ पाल्नु भएको थियो।
हो, हजुर,
त्यसमा गर्दा पनि हामीलाई मन्त्रालयमा यति सानो कुरा पनि काहीँ अब राष्ट्रपतिज्यूबाट उद्घाटन हुन्छ भन्ने कुराहरू हुन्थ्यो।
हो, हो, हजुर,
जब होइन, अब तराईमा जुन समस्या छ, त्यत्रो ठुलो समस्या छ, अनि त्यसलाई चाहिँ हामीले अझै पनि बुझेका छैनौँ कि जस्तो लाग्छ। त्यही भएर अहिले पनि हामीले यसलाई अझै पनि फोकस गर्नु छ, अझै पनि यसलाई चाहिँ जनमानसदेखि लिएर नीति निर्मातासम्म यसलाई अझै पनि मतलब यो यस्तो हो है भनेर सम्झाउनु पर्ने अवस्था चाहिँ अहिले पनि छ। त्यसको एउटा मुख्य कारण चाहिँ के पनि हुनसक्छ भने सर्पदंश भएर सर्पको विष लागेका, सर्पदंश भएर सर्पका विष लागेका चाहिँ 80% मानिसहरू चाहिँ अस्पतालै पुग्न भ्याउँदैनन्, बाटैमा मृत्यु हुन्छ।
हजुर,
अनि त्यो अस्पताल या उपचार केन्द्र जहाँ हुन्छ, गाउँघरमा हुन्छ, सानो सहरमा हुन्छ, र त्यहाँ चाहिँ हाम्रो प्यारामेडिक्सहरूले नै बढी यसको उपचार गर्नुहुन्छ। यहाँले सुन्नुभएको छैन होला कर्पोरेट अस्पतालले सर्पदंशको उपचार गर्दैछ भनेर, सानो ठाउँमा।
हजुर, ए हजुर,
अनि हाम्रो विशेष गरेर यहाँले सुन्नुभएको छ, हाम्रो आर्मीले धेरै सर्पदंशमा धेरै नै काम गर्दै हुनुहुन्छ उहाँहरूको गणहरूमा।
हो,
त्यसो हुनाले यो कस्तो भइदियो भने अहिले हाम्रो हस्पिटल रेकर्ड पनि राम्रो हुँदैन, ती सर्पदंश केन्द्रहरूमा पनि हस्पिटल रेकर्ड राम्रो हुँदैन र भए पनि राजधानीसम्म पुग्दैन। अहिले सङ्घीय राजधानीको कुरा गरेँ मैले। त्यसो हुँदा के हुन्छ भने सङ्ख्या नै देखिँदैन।
हजुर,
अस्ति हामीले कन्फरेन्समा पनि तपाईँले ख्याल गर्नुभएको थियो होला, मन्त्रालयले प्रेजेन्ट गर्दाखेरि जम्मा 6000 सर्पदंश हुन्छ भनेर चाहिँ आएको थियो।
हजुर, एकदम थोरै।
मैले 2000 सालमा एनुअल रिपोर्ट, सरकारको एनुअल रिपोर्ट हेर्दाखेरि जम्मा त्यहाँ 400 जना जतिलाई सर्पदंश थियो भनेर छ।
हजुर।
जबकि हामीले 10वटा अस्पताल त्यही साल पूर्वाञ्चलको रेकर्डै हेर्दा, अस्पतालकै रेकर्ड हेर्दा 4000 भन्दा बढी थियो। भन्न मैले के खोजेको भने अब सरकारी तथ्याङ्कमा यसलाई नदेखिने, गाउँघरमा आवाज नभएका, आवाज नपुगेका मानिसहरूलाई डस्ने र मृत्यु हुने हुनाले यो समस्यालाई चाहिँ त्यति ठुलो समस्या मानेको देखिँदैन सहरहरूमा, मैले त्यो अर्थमा भन्न खोजेको। र यसलाई चाहिँ यो ठुलो समस्या हो भनेर देखाउन हामीले अझै पनि कसरत गर्नुपर्ने अवस्था छ। त्यसो भन्दै गर्दा नेपाल सरकारले चाहिँ कमसेकम एउटा वर्षेनी सर्पदंशको लागि भनेर ट्रेनिङ प्रोग्राम गर्ने या त सर्पदंशको उपचार एन्टिभेनम चाहिँ निःशुल्क दिने त्यो काम चाहिँ भइराखेको छ, तति सराहनीय काम छ। र यहाँले थाहा नै पाउनुभएको होला, भर्खरै मात्रै हामीले डिसेम्बर महिनामा 2019 को नेपालको लागि मैले नै लेखेको थिएँ, WHOले मलाई अनुरोध गरेर, नेपाल सरकारले अनुरोध गरेर स्वास्थ्य मन्त्रालय नेपालको चाहिँ गाइडलाइन, नेसनल ट्रिटमेन्ट गाइडलाइन पनि हामीले बनाएका छौँ र बिस्तारै बिस्तारै काम कुरोहरू हुँदैछ। जस्तै कुनै गाइडलाइनहरू यति धेरै वर्ष लाग्दैन, 2003मा भएको, त्यहाँबाट 17 वर्ष पछाडि, 16 वर्ष पछाडि अर्को त्यसको नेक्स्ट एडिसन आउनु भने चाहिँ अरू अरू रोगहरूमा वर्षौँ आउँछ। अनि त्यसो हुनाले यो चाहिँ नेग्लेक्टेड एरिया नै हो भन्ने पनि अर्थ हुन्छ। तर हामीले गर्दै गयौँ भने र जनचेतना बढ्दै गयो भने चाहिँ यो कुरा सबैलाई सम्झाउन र बुझाउन सक्छ।
जस्तो यहाँले चाहिँ गाउँ गाउँमा गएर अध्ययन गर्नुभयो, गाउँकै समस्या भन्ने कुराहरू पनि आइरहेको छ। जसरी यहाँले अघि भन्नुभयो सर्पडसाईको मान्छेको मृत्यु अथवा विभिन्न समस्याहरू हुँदै गर्दाखेरि पनि त्यसले चाहिँ भनौँ न पशुहरूलाई टोक्ने डस्ने कुराहरू, चल्ला खाइदिने, त्यसले पनि आर्थिक क्षति हुने कुरा गरिरहँदाखेरि के साँच्चै यो चिकित्सक अथवा स्वास्थ्यकर्मीले मात्रै लागेर जुन हाम्रो समाजको एउटा भनौँ न सोसियल कन्स्ट्रक्ट छ, सामाजिक संरचना छ, हाम्रा घरहरू छन्, खेती किसानीका कुराहरू छन्, खालि हामी चिकित्सकहरू अथवा स्वास्थ्यकर्मीको पक्षबाट मात्रै हामीले सर्पडसाईका घटनाहरूबाट पूर्ण रूपमा छुटकारा पाउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
यो यहाँलाई त्यही भन्दाखेरि हामीले WHO को रोड म्याप तयार गरेका छौँ।
हजुर,
त्यसमा यसका निर्मूलीकरण गर्ने पिलर्सहरू, खम्बाहरू के के हुन् भनेर पहिचान गरेका छौँ र त्यसलाई चाहिँ
हजुर,
हामीले सुझावहरू राखेर गरेका छौँ। अहिले साउथ इस्ट एसियाको रिजनको लागि हामीले छुट्टै बनाएका छौँ अर्को, त्यसमा म पनि छु, डब्लुएचओको मेन डकुमेन्टको कमिटीमा पनि म थिएँ, साउथ इस्ट एसियाकोमा पनि छु म। त्यसमा हामीले के भनेको छ भने जनसमुदायमा, अरू धेरै कुरा सँगसँगै जनसमुदायमा गएर त्यसको जनचेतना अभिवृद्धि गर्ने सँगसँगै यो एउटा अर्को यस्तो पाटो पनि हो कि यो गरिबी निवारणसँग पनि जोडिएको हुन्छ।
हजुर,
किनभने गरिब मानिसहरू सानो एउटा घर बनाएर एउटै कोठामा भान्सादेखि लिएर खानेकुरा राख्नेदेखि लिएर धान चामल राख्नेदेखि लिएर सबै थोक गर्नुपर्ने अवस्था सिर्जना भएको हुनाले त्यही धान चामलमा मुसाहरू आउने अनि त्यही खाना सर्प घरभित्र छिर्ने यस्ता कुराहरूसँग जोडिएको हुन्छ। र खालि डाक्टरै मात्रै लागेर त यो उपचारमा फरक भने हुन सक्छ, तर त्यसले सर्पको सबै निर्मूलीकरण भने गर्न सकिँदैन।
भनेपछि यहाँ चाहिँ हामीले विभिन्न तह र तब्काका विभिन्न विज्ञहरूसँग, विभिन्न सरकारवालाहरूसँग मिलेर मात्रै हामीले चाहिँ यो कुरालाई भनौँ न के हदसम्म निराकरण गर्न सक्ने, समाधान गर्न सक्ने अवस्था रहन्छ।
हो, डब्लुएचओको डकुमेन्टमा पनि त्यही नै कुरा लेखिएको छ।
जस्तो अब अलिकति विभिन्न अहिले विभिन्न सङ्घ संस्थाहरूले विभिन्न कार्यक्रम गर्छन्, मधुमेह डायबिटिजका कार्यक्रम गर्छन्, उच्च रक्तचापका कुराहरू गर्छन्, त्यसै अध्ययन अनुसन्धानका कुराहरूमा अरूमा बढी फोकस भइरहेको छ। जस्तो यहाँले अहिले स्वास्थ्य अनुसन्धान परिषद, नेपाल स्वास्थ्य अनुसन्धान परिषदले जसरी क्यान्सर रजिस्ट्रीहरू सुरु गरिसकेको छ पपुलेसन बेसमा, त्यस्तै यहाँको नेतृत्वमा अथवा कुनै ठाउँहरूबाट, अब विशेष त नेपालको हकमा भन्ने हो भने यहाँकै नेतृत्वमा चाहिँ यो पपुलेसन लेभलमा गएर स्नेक रजिस्ट्रीको कुराहरूमा केही कामहरू सुरु हुन सकेको छ कि छैन, यो बारेमा पनि अलिकति हाम्रो श्रोता तथा दर्शकहरूलाई बताइदिनुहोस्।
यो सुरु त भइहालेको छैन। जस्तै हामीले स्नेक बाइटको इडिसिडीसँग मिलेर एउटा रेजिस्ट्री नै ठ्याक्क त नभनौँ, एउटा रेकर्ड किपिङ फर्म चाहिँ एउटा रेजिस्ट्री जस्तो बनाएर हरेक ठाउँमा बाँड्ने भनेर चाहिँ सुरुवात गरेका थियौँ, दिएको पनि थियौँ, तर मलाई त्यो भए जस्तो लाग्दैन। तर अहिले चाहिँ हामीले के गर्दैछौँ भने जुन अघि मैले भने देशव्यापी जुन हामीले अनुसन्धान गरेका छौँ त्यसमा एउटा कुरा चाहिँ अर्को के छ भने त्यसबाट हामीले धेरै कुराहरू थाहा पाउँछौँ र त्यसबाट हामीले के पनि थाहा पाउने कोसिस गर्दैछौँ भने हटस्पटहरू हामीले जहाँ चाहिँ सर्पदंशको जोखिमहरू बढी हुन्छ भनेर जङ्गल नालाहरू कहाँ छन्, बाटोघाटो के छ, कहाँ सर्पको कस्तो वासस्थान हुनसक्छ, यी सबै कुरालाई जोडेर एउटा हटस्पट आइडेन्टिफाई गर्ने प्रयास गर्दैछौँ। त्यो हटस्पट आइडेन्टिफाई भयो भने त्यो ठाउँमा सर्पदंशको उपचार केन्द्र छ कि छैन भनेर पहिचान गरेर यदि छैन भने त्यो ठाउँमा सर्पदंश उपचारको विधि तयार गर्ने या त सेन्टर तयार गर्ने र भएका सेन्टरहरूलाई सबैलाई एकनास गर्ने र एक खालको रेकर्ड राख्ने भनेर चाहिँ हामीले सुरु चाहिँ गरेका छौँ। तर मलाई लाग्छ अब यसले
भनेपछि यसलाई मूर्त रूप दिनको लागि चाहिँ अझै अगाडि बढ्नुपर्ने देखिन्छ।
धेरै नै काम गर्न बाँकी छ।
भनेपछि सरले यहाँ भन्नुभयो अघि जसरी चाहिँ विभिन्न आर्मी क्याम्पहरूमा जसरी चाहिँ सर्पदंशको लागि एउटा सेपरेट ठाउँ बनाइएको छ र मैले पनि विभिन्न सर्पडसाइका मानिसहरूसँग छलफल गर्दाखेरि अथवा उहाँहरूका आफन्तहरूसँग छलफल गर्दाखेरि चाहिँ प्रदेशकै हकमा कुरा गर्ने हो भने उहाँहरूलाई उपचार गर्ने जस्तो आर्मी क्याम्पमा अथवा रेड क्रसमा चाहिँ बढी सहज महसुस गर्ने, जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अथवा कोशी अञ्चल अस्पताल, कोशी अस्पताल, यो कोशी अस्पतालमा भन्दा उहाँहरूलाई चाहिँ दमक रेड क्रसमा, सुरुङ्गामा अथवा चारालीमा भनौँ न यहाँको हकमा कुरा इटहरीमा चाहिँ अलिक बढी सहज महसुस गर्ने अनि हस्पिटल, ठुल्ठुलो हस्पिटलहरूमा चाहिँ सर्पदंशको उपचार इमर्जेन्सी अलिकति त्यही पनि नेग्लेक्ट भइरहेको हो कि अलिकति भनौँ न एक प्रकारको ग्याप जस्तो चाहिँ यहाँ कोशी अस्पतालमा पनि र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भयो भन्ने कुरा चाहिँ जनगुनासो आइरहेको छ। यो कुरालाई हामीले वास्तविकता के हो र यसलाई कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा मैले यहाँ समाचार राख्न चाहेँ।
आज इन्डियन एक्सप्रेसले बोर्डर चाहिँ सर्पदंशमा को बिरामीको लागि पग्लिन्छ भनेर एउटा borders melt for the snake bite भनेर एउटा कभर गरेको छ। नेहा बान्का भन्ने कलकत्ताको रिपोर्टरले लेख्नु भएको छ।
ए हजुर हजुर
त्यो मैले किन जोडेँ भने त्यहाँ एउटा बिरामीको कथा लेख्नु भएको छ उहाँले कि उहाँ चाहिँ वेस्ट बेङ्गलको मेडिकल कलेजमा जानुभएको छ, बागडोग्रा मेडिकल कलेजमा, अनि त्यहाँ पुर्याउन जानै खोज्दाखेरि अर्को मान्छेले त्यहाँ होइन चाराली ब्यारेकमा चाहिँ लैजाउँ, त्यहाँ चाहिँ उपचार ठिक हुन्छ भनेर चाहिँ लिएर आउनु भएको छ।
हजुर हजुर। हो, नेपालमा।
यसका विभिन्न पाटाहरू छन्। एउटा हो नेपालमा त्यही कुरालाई नै आज लेखिएको छ त्यसमा। यो चाहिँ मैले यसरी व्याख्या गरेँ, हामी सबैले पढेको मेडिकल कलेजहरू मोस्टली सिटीमा हुन्छ, ठुला ठुला सहरहरूमा।
हो।
मैले पढेको मेडिकल कलेज पनि एमबिबिएस भन्नुहोस्, एमडी भन्नुहोस्, डिएम भन्नुहोस्, जेसुकै भन्नुहोस्, पढेको ठुलो सहरमा थिएँ। मैले एमडी गरुन्जेल एउटा पनि सर्पदंशको बिरामी देखेको थिइनँ, किनभने ती हाम्रो विशेष गरी हाम्रो भेगमा पाउने सर्पको बिरामीहरू विष लागेको धेरै बेर बाँच्न सक्दैनन्, भनेको दिनौँ बाँच्न सक्दैन, यो घन्टाहरूको कुरा हुन्छ।
हजुर।
त्यसो हुँदाले त्यति बेरभित्र अस्पतालमा पुगेन भने बिरामीको मृत्यु हुन्छ।
हजुर।
त्यसो हुँदा हामीले डाक्टरी पढ्दा देखेकै हुँदैनौँ, त्यही भएर डाक्टरहरू सर्पदंश देखेपछि अलिकति के हो भन्ने स्थिति पक्कै पनि आउँछ। अब त्यो बिस्तारै चेन्ज हुँदै गएको होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
दोस्रो कुरो भयो, सर्पदंश गरिबलाई हुने रोग हो, अति गरिबलाई हुन्छ, पैसा हुँदैन। त्यो अब प्राइभेटतिर गएर उनीहरूले उपचार पाउलान् भन्ने पनि खासै आश गर्न सकिँदैन। उपाय नपाएर मिसिनमा राख्नु पर्यो भने सरकारी अस्पतालहरूमा पाएनन् भने प्राइभेटमा जाने कुरा अर्कै हो। र एकातिर मलाई लाग्छ कि हामी डाक्टरहरूको पनि के छ भने हामी प्रशस्त ट्रिटमेन्ट गर्ने तरिका त्यो रोगबारे जानकारी हुँदैनौँ, किनभने जाँचमा पनि आउँदैन, बिरामी पनि देखा हुँदैन। त्यसो हुँदा त्यो पढ्नुपर्छ र जान्नुपर्छ भन्ने नहुनु पनि स्वाभाविकै हो।
हजुर। हजुर।
दोस्रो कुरा आइहाल्यो भने पनि सर्पदंश, अब ठुला ठुला मेडिकल कलेजहरू, यहाँले बिपीको या कोशीको उदाहरण दिनुभयो, कोशी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, त्यहाँ अब इमर्जेन्सी कस्तो हुन्छ यहाँले एमडी गर्नुभएको हुनाले थाहै छ कि त्यो भिडभाडमा यही मरिहाल्छ कि त्यही मरिहाल्छ कि भन्नेको बिचमा सर्पदंशको पनि आएको हुन्छ र सबैलाई हेर्नुपर्ने हुन्छ।
हजुर। हजुर।
त्यसो हुँदा पनि बिरामीले अलिकति फिल गर्छ कि मलाई अब विशेष गरी विष लागेको छैन भने त यो विष नलाग्या भनेर खासै वास्ता पनि हुँदैन यहाँ। अब रह्यो सर्पदंश उपचार केन्द्रमा चाहिँ के हुन्छ भने, दमक र चारालीको कुरा गर्नुभयो यहाँले, त्यहाँ चाहिँ सर्पदंश उपचार गर्ने प्यारामेडिक्सहरू छुट्टै बसिराख्नुहुन्छ। म जहिले पनि बकुल्लाले माछा कुरेको भन्छु, त्यसरी नै त्यो बिरामीलाई चाहिँ उपचार गर्न भनेर बसिराख्नुहुन्छ।
हजुर।
अनि कुनै लक्षण देखियो कि औषधि सुरु गरिहाल्नुहुन्छ, औषधिको कुनै रिएक्सन देख्यो कि त्यसको पनि औषधिको उपचार भइहाल्छ। अनि त्यसो हुनाले त्यहाँ चाहिँ ठिक उपचार हुन्छ भनेर मेसेज एउटा जानु कुनै पनि हालतमा गलत छैन। तर अब त्यहाँ चाहिँ फेरि के भयो भने अब आर्टिफिसियल जुन हामी कृत्रिम श्वास प्रश्वास दिनुपर्ने भयो भने त्यहाँ अप्ठ्यारो हुन्छ। त्यस्तो बिरामीहरू चाहिँ यहाँ पठाउँदाखेरि अब यहाँ अलिक धेरै सिरियस बिरामीहरू आएको हुनाले यहाँको मृत्युदर पनि बढी हुन्छ। त्यही भएर मलाई लाग्छ कि त्यहाँ ठिक छ, एकदम राम्रो छ, यता अलिक गाह्रो छ भने। कोशीमा पनि मैले देखेर बुझे अनुसार सुरुमा या जनकपुर अस्पतालकै कुरा गर्नुहोस्, मेचीले त हेर्दै हेर्दैनन् होइन। त्यसो हुँदाखेरि त्यहाँ पनि सुरुमा हेर्ने भनेको प्यारामेडिक्सले नै हो, उहाँहरूले हेर्नुहुन्छ, ट्रिट गर्नुहुन्छ अनि डाक्टरलाई बोलाउनुहुन्छ पर्यो भने। त्यही भएर मलाई लाग्छ सर्पदंश चाहिँ मेरो चाहिँ भने के सुझाव रहन्छ यसमा भने सर्पदंश उपचार केन्द्रहरू गाउँतिर हुने हो, किनभने त्यहाँ नै सर्पदंशले भएको बिरामी हुन्छ र त्यो बिरामी ठुला ठुला सहर आइपुग्न भ्याउँदैन। हामीले मोटरसाइकल भलन्टियर प्रोग्राम गरेको पनि त्यसैको लागि थियो। त्यसो हुनाले मलाई लाग्छ यहाँले भने जस्तो त आजको इन्डियन एक्सप्रेसको आर्टिकल पनि हेर्नु होला, नेहा बाङ्का भनेर लेख्नु भएको छ, उहाँले पनि यिनै कुराहरू बिरामीको अनुभवहरू लेख्नु भएको छ।
हजुर। यो कुरा गरिरहँदाखेरि मैले सरलाई एउटा कुरा, किनभने यहाँ पोलिसीमै हुनुहुन्छ, जस्तो यही कुरा गरिरहँदाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यो धेरै ठाउँहरू छ, जस्तो त्यस्तै डेडिकेटेड, जस्तो रेड क्रसको जस्तै अथवा चाराली सर्पदंश आर्मी ब्यारेकको जस्तै सेपरेट ठाउँमा प्यारामेडिक्सहरूलाई अथवा मेडिकल अफिसरहरूलाई ट्रेनिङ गरेर त्यहाँनिर त्यो बकुलाले भनौँ न माछा रुँगे जस्तै तरिकाले राख्ने त्यो खालको भनौँ न उहाँहरूलाई डाक्टरको सुविधा चाहिँ दिने अथवा स्वास्थ्यकर्मीको सुविधा दिनको लागि बेग्लै सेन्टरहरू स्थापित गर्न अथवा बेग्लै खालको त्यो कुनै हबहरू बनाएर त्यहाँ राख्न सक्ने अवस्थाहरू चाहिँ कतिको तपाईँ सम्भावना देख्नुहुन्छ?
होइन, त्यो त हामीले कुनै पनि स्वास्थ्य केन्द्र, अस्पताल या सर्पदंश उपचार केन्द्र खोल्दाखेरि त्यसको उद्देश्य के हो त्यसमा जानुपर्ने हुन्छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उद्देश्य एउटा छुट्टै सर्पदंश केन्द्र खोलेर त्यो चलाउने भन्ने होइन होला। यहाँ त कस्तो बिरामीहरू जुन चाहिँ बिरामीलाई तपाईँको कृत्रिम श्वास प्रश्वासहरू चाहिन्छ त्यस्तो बिरामीहरू यहाँ आउनुहुन्छ र यहाँको इमर्जेन्सी टिमले त्यो म्यानेज गर्नुहुन्छ र रेस्पेक्टिभ आइसियु सिसियु जहाँ जहाँ जानुपर्छ त्यहाँ पठाउनुहुन्छ।
हजुर
त्यही भएर मलाई लाग्छ अब जुन मेन पावर व्यवस्थापन हुन्छ, जुन दक्ष जनशक्तिको व्यवस्थापन हुन्छ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान प्यारामेडिकले चलाउने भनेर खोलेको होइन, यो त युनिभर्सिटी टिचिङ हस्पिटल हो नि त। यसको मुख्य उद्देश्य हो भने दक्ष जनशक्ति पैदा गर्ने हो।
हजुर हजुर
यसले अध्ययन अनुसन्धान गरेर देशलाई बाटो देखाउने संस्था हो यो फलानु चिजमा यस्तो गर्नुपर्छ भनेर। र यी युनिभर्सिटी लेभल अस्पतालको कुरो त्यो हो। अब यसैबिच हामीले आफ्नो विद्यार्थीहरूलाई सर्पदंश पनि कसरी उपचार गर्ने भनेर सिकाएर तपाईँले देख्नु भएको छ, भर्खरै पढ्नुभयो होला अमेरिकन जर्नल अफ ट्रपिकल मेडिसिनमा, जब काठमाडौँका आर्मी अस्पताल या कुनै पनि अस्पतालहरूले ग्रिन पिट भाइपर हरेउ सर्पलाई टोकेकोलाई एन्टिभेनम दिन्छ होइन, तपाईँले कन्फरेन्समा पनि त्यत्रो बहस सुन्नुभयो यसको बारेमा होइन।
हो हो हो
त्यहीँ आर्मीको एकजना साथीले भन्नुहुन्थ्यो बिहान मात्रै मैले 20 भाइल हालेर आएको भन्ने। त्यस अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमबिबिएस पढेर गएको सुदूर पश्चिममा गएको हाम्रो डाक्टरले उसले त्यस हरेउ सर्पलाई विष झार्ने औषधि नदिकन अब्जर्भेसन गरेर अब्जर्भ गरेर निको हुन्छ भनेर बिरामी पनि बचाएर सँगसँगै त्यसलाई डकुमेन्ट गरेर त्यसलाई लेखेर चाहिँ American Journal of Tropical Medicine जस्तोमा छाप्नु भएको भनेको त बीपी कोइरालाको उद्देश्यहरू त्यस्तो हो।
हो।
र मलाई लाग्छ हाम्रो त्यो उद्देश्य नैमा सीमित रहनु ठिक लाग्छ।
जस्तो अब बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ एउटा भनौँ न प्रदेश पहिले पूर्वाञ्चल हुँदाखेरि अथवा कम्युनिटीलाई पनि सेवा पुऱ्याउनुपर्छ भनेर खोलिएको थियो। आजको विषयमा कुरा 14 चाहिँ अब सर्पडसाईको जुन हजुरले स्थानीयतिर गाउँतिर जानुपर्छ भन्नुभएको छ नि, त्यसमा जस्तो अहिले गाउँपालिकाहरू नगरपालिकाहरूले आफ्नो ठाउँहरूमा चाहिँ सर्पडसाई सम्बन्धीको भनौँ उपचार केन्द्रहरू जुन चाहिँ अत्यन्त आवश्यक त्यो खोल्न चाह्यो भने यहाँसँग कसरी उहाँहरू आइपुग्न सक्नुहुन्छ अथवा स्थानीय सरकारले प्रदेश सरकारले कसरी सहजीकरण गर्न सक्छ?
म यहाँलाई एउटा अनुरोध चाहिँ सुरुमै गर्न चाहन्छु, हामीले गलैँचा फ्याक्ट्री खोले जस्तो चाहिँ गर्नु हुँदैन।
हजुर
एउटाले बनायो भने अरूले पनि बनाउने त्यस्तो होइन। हामीले के हेर्नुपर्छ भने त्यसको नेसेसिटी कस्तो छ। हामीले कुनै गाविसमा, जस्तै मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, हामी यता त्यो कस्तो नाम बिर्सेँ, हामी एक ठाउँ गएको थियौँ नि केही वर्ष पहिला, त्यो चारैपट्टि खोलाले घेरिएको छ, सानो ठाउँ छ, बर्खा लाग्ने बित्तिकै जतिखेर सर्पदंश हुन्छ त्यहाँबाट मानिस लिएर कतै जानै सकिँदैन। हो, त्यो ठाउँमा सर्पदंशको उपचार व्यवस्थित गर्न हामीले पनि केही, उहाँहरूले आफै पनि गर्दै हुनुहुन्थ्यो, तर एकपल्ट उहाँहरूले कोही मानिस पाउनु भएन, उहाँहरूले इन्डियाबाट मान्छे ल्याएर त्यहाँ राख्नु हुँदो रहेछ। अनि दमक रेड क्रसलाई अनुरोध गरेर एकजना प्राविधिक त्यहाँ लगेर हामीले राख्ने कुरा गरेर बसेर आउनु भएको छ उहाँ होइन। हो, त्यस्तो ठाउँमा जहाँ जरुरत छ त्यहाँ गर्नुपर्छ।
हजुर
यसपालिको गाइडलाइनमा पनि हामीले कुन लेभलमा कस्तो अस्पताल खोल्ने र के के चाहिन्छ भन्ने किसिमले पनि एउटा गाइडलाइन जुन हामीले सर्पदंश उपचारको गाइडलाइन छ त्यसमा पनि समावेश गरेको छौँ। र जहाँ जरुरत छ त्यहाँ यदि यहाँहरूले सर्पदंश उपचार केन्द्र बनाउनुहुन्छ भने हामीले गर्न सक्ने सहयोग हामी गर्छौँ। जस्तै हामीले गर्ने सहयोग भने जनशक्तिलाई ट्रेन गर्न सक्छौँ, हामीले टेक्निकल एडभाइस दिन सक्छौँ र नो how भन्छ नि कसरी गर्ने भन्ने कुरालाई हामीले गरिदिन सक्छौँ।
हो।
तर अब जनशक्ति जुन चाहिँ त्यहाँ लोकल जनशक्ति जो हुनुहुन्छ, स्थानीय जनशक्ति जो हुनुहुन्छ, उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ स्थानीय तहले निर्धारण गर्नुपर्छ। यदि गर्न चाहनु हो भने हामी सहयोग गर्छौँ। त्यसमा
सरको कार्यव्यस्तता छ, अब हामी लगभग अब कार्यक्रम अन्तमा छौँ। हाम्रा लाखौँ श्रोता अथवा दर्शकहरू बहसहरू गऱ्यौँ। अन्तमा आज विशेष दिन छ, सर्पडसाईबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ होला मुख्य रूपमा हाम्रा श्रोता तथा दर्शकहरूलाई बताइदिनुहोस्।
सर्प जहाँ जहाँ हुन सक्छन् त्यो ठाउँ सकेभर नजाने। जस्तै अब जानु पर्यो भने पनि, जस्तै अब खेती किसानलाई खेती किसान नगर्नु भन्ने कुरा भएन, दाउरा काट्ने मान्छेलाई दाउरा काट्न नजानु, जङ्गल नजानु भन्ने कुरा भएन।
हजुर, मिलेन।
तर त्यसरी जाँदा ख्याल गर्ने र जस्तै सर्प देखियो भने नआत्तिने, किनभने सर्पले तपाईँलाई खोजी खोजी डस्दैन। उसलाई जिस्क्याउनु भयो, उसलाई चोट पुर्याउनु भयो भने मात्र उसले आत्मरक्षाको लागि उसले डस्ने हो है। त्यही भएर प्वालहरूमा हात नहाल्नु, कतै ढुङ्गाहरू पन्साउँदा ख्याल गर्नुहोस्, राति हिँड्दा सकिन्छ भने टर्च बालेर हिँडौँ, सकिन्छ भने जुत्ता लगाउँ। हामी कहाँमा पाउने गोमन सर्पको पनि दाँत सानै हुन्छन्, करेतको पनि दाँत सानै हुन्छन्। त्यही भएर अलिकति बाक्लो लुगा लाएर अब हिँड्न सकिन्छ, जस्तै प्यान्ट लाएर हिँड्न सकिन्छ भने त्यो लगाएर हिँडौँ र राति सुत्दाखेरि झुलको प्रयोग गरौँ। यति गरिसक्दा या जुत्ता लाउँदा गाउँघरमा जुत्ताभित्र सर्प छ कि भनेर हेरौँ, झ्याल लाउँदाखेरि हेरौँ होइन। अनि यिनै साना साना कुरा गरेर हामी सर्पदंशबाट जोगिन सक्छौँ। यदि सर्पदंश भइहाले तुरुन्तै कुनै मोटरसाइकलको सहायता लिएर सर्पदंश उपचार केन्द्रमा पुगौँ र त्यति गऱ्यो भने मलाई लाग्छ सर्पदंशबाट धेरै जोगिन पनि सकिन्छ र डसिहाले पनि उपचार केन्द्रमा गएर ज्यान त पक्कै पनि जोगाउन सकिन्छ।
हवस् सर, कार्यक्रममा आइदिनु भयो, आज महत्त्वपूर्ण आफ्नो विचारहरू अथवा हाम्रो श्रोता तथा दर्शकसम्म पुर्याउनु भयो, पोलिसी मेकरसम्म पुर्याइदिनु भयो। र अन्तमा मैले सोध्न छोडेको पनि महत्त्वपूर्ण कुराहरू छ। आज विशेष दिन पनि रहेको छ, हामी यसमा अन्य दिन पनि तपाईँसँग छलफल गर्ने नै छु, अरू विज्ञहरूसँग छलफल गर्ने नै छु। केही छ भने हाम्रा श्रोता तथा दर्शकलाई राय दिन सक्नुहुन्छ।
ठिकै छ, हामीले चाहिँ सर्पसँग डराउने होइन, सर्प हाम्रो प्रकृतिको अभिन्न अङ्ग हो र सर्प नहुनु हो भने खेती किसानी नै ध्वस्त हुन्छ। उसले मुसा खाएर हाम्रो खेती किसानी धान बालीलाई धेरै जोगाउँछ। त्यही भएर सर्पलाई मार्नु हुँदैन देख्ने बित्तिकै, सर्पसँग डराउनु पनि पर्दैन। यदि सर्पलाई तपाईँले जिस्क्याउनु भएन भने यसले डस्दैन। र राति सुतेको बेलामा चाहिँ झुल टाँगेर सुतौँ, किनभने नेपालमा 30 देखि 60% सर्पदंश राति करेतले गर्दा हुन्छ, मृत्यु हुन्छ। त्यही भएर झुल टाँगेर राम्ररी त्यसलाई चाहिँ खाँदेर सुत्नुभयो भने राति पनि सर्पदंशबाट जोगिन सकिन्छ। र सर्पसँग नडराउँ, तर यसबाट जोगिएर हिँडौँ।
हवस् सर, कार्यक्रममा समय दिनुभएकोमा र फेरि हामी आगामी दिनहरू यहाँसँग फेरि अरू छलफल गर्छौँ। केही दिन म यो विषयमा अलिकति बहस पनि गर्ने जमर्को गरेको छु र अहिले धन्यवाद दिन चाहन्छु।
धन्यवाद डाक्टर सूर्य पराजुली, तपाईँसँगै सर्पदंशको अध्ययन अनुसन्धानमा तपाईँ पनि धेरै वर्ष पहिला हामीसँगै हुनुहुन्थ्यो, त्यही भएर आज फेरि कुरा गर्न पाउँदाखेरि सर्पदंश खुसी लाग्यो। धन्यवाद तपाईँलाई पनि।
हवस् सर, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यति बेला मसँग प्रोफेसर डाक्टर संजिव शर्मा हुनुहुन्थ्यो। हामीले आज विशेष त सर्प डसाइका विषयमै कुरा गऱ्यौँ। आज विश्व सर्प डसाई विरुद्धको एउटा भनौँ न दिन पनि रहेको छ। प्राध्यापक डाक्टर संजिव कुमार शर्मा एकजना मेडिसिनको प्रोफेसर हुनुहुन्छ र यहाँले भन्नुहुँदै थियो, उहाँले भन्नुहुँदै थियो जति बेला उहाँ एमडी गरेर आउनुभयो उहाँले त्यति बेलासम्म सर्पको उपचार गर्नुभएको थिएन, तर एउटा कहानी छ, त्यो लामो कहानी छ, त्यो कुनै दिन कुरा गरौँला। र मेरो पनि आदरणीय गुरु हुनुहुन्छ र मेरो करियरमा मैले पनि सर्प डसाईमा चाहिँ ऱ्यान्डमाइज क्लिनिकल ट्रायलमा काम गर्ने अवसर दिनुभएको थियो। चारली ब्यारेकमा, त्यसकै रेड क्रसमा लगायत अनि विभिन्न ठाउँहरूमा सर्प डसाई सम्बन्धीका अनुसन्धानमा म स्वयं पनि प्रत्यक्ष रूपमा लागेँ, केही वर्ष काम गर्ने अवसर पाएको थिएँ र वास्तवमा त्यो बेला मैले चाहिँ धेरै कुरा बुझ्ने पाएँ। अर्को कुरा मेरो रिसर्चको गुरुको रूपमा पनि मैले डाक्टर संजिव शर्मालाई लिन चाहन्छु, किनभने मैले खासै मेडिकल एमबिबिएसमा त्यति रिसर्च त्यति बुझिएको पनि हुँदैन, तर म एक्कासी ऱ्यान्डमाइज क्लिनिकल ट्रायलमा इनरोल हुन पाएँ र वास्तवमा ऱ्यान्डमाइज क्लिनिकल ट्रायल भनेको एउटा विशेष खालको रिसर्च हो र त्यो एकदमै वैज्ञानिक रूपमा कसरी गर्ने, हरेक तह र तबका हरेक कुराहरू पुऱ्याएर गर्नु पर्दो रहेछ। त्यसले चाहिँ वास्तवमा रिसर्चले चाहिँ एउटा अनुशासित बनाउन सिकाउँदो रहेछ क्या। प्रोटोकलहरू फलो गर्नुपर्छ, प्रोटोकलबाट डेभिएसन हुनुपर्दो रहेछ, हुनु हुँदो रहेनछ भन्ने कुराहरू धेरै सिक्यो। आफू कति भनौँ न स्वयंमा कति आफूलाई चाहिँ एउटा चाहिँ आफ्नो क्यापासिटी छ अथवा आफू कति चाहिँ त्यसमा सस्टेनेबल हुन सकिन्छ र आफ्नो खुबी कति देखाउन सक्ने भन्ने कुरा चाहिँ हुँदो रहेछ। त्यसले गर्दा ऱ्यान्डमाइज क्लिनिकल ट्रायलले नै साँच्चै भन्यो भने आजको दिनमा जसरी म रिसर्चलाई अलिकति प्राथमिकता दिएर अघि बढिरहेको छु, त्यसको लागि महत्त्वपूर्ण मेरो गुरुको रूपमा प्राध्यापक डाक्टर संजिव शर्मा रहनु भएको छ र सधैँ रहनुहुनेछ र धेरै जनताहरूको ढुकढुकीको रूपमा उहाँ रहनुभएको छ। आशा छ अब आउने बसाइमा उहाँसँग म धेरै कुरा पनि गर्नेछु र अब आउने टेन्योरमा उहाँलाई चाँडै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको भाइस चान्सलर भएको पनि देख्न पाऊँ र उहाँले जुन रूपमा समाजमा सेवा गर्नुभएको छ, उहाँ भाइस चान्सलर भइसक्यो 14वटै जिल्ला र प्रदेश दुईका पनि केही जिल्लाहरू लिएर एउटा मोडल हस्पिटल रूपमा, एउटा कम्युनिटी बेस्ड हस्पिटल रूपमा, होलिस्टिक रूपमा उहाँ जानुहुन्छ भन्ने हामी आशा गर्न सक्छौँ र भरोसा पनि गर्न सक्छौँ, किनभने उहाँले त्यो कुरा आफूलाई प्रमाणित गरिसक्नु भएको छ। यो चाहिँ आजको विशेष दिनमा म गर्वका साथ भन्न सक्ने अवस्थामा रहेको छु। प्राध्यापक डाक्टर संजिव शर्मालाई आगामी विषयको रूपमा पनि हामी हेर्न सक्छौँ। त्यसको लागि हामी सबै मिलेर, जनताहरू मिलेर उहाँलाई सहयोग गर्नुपर्छ र हाम्रो स्वास्थ्यलाई निर्माण गर्ने कुरामा जसरी उहाँले सर्प डसाईमा धेरै कुराहरू गर्नुभएको छ, धेरै पैसा कमाउनु हुन्थ्यो होला मेडिसिन लागेर, तर पनि जनतालाई सुविधा पुर्याउने हिसाबले काम गरिरहेको छ। त्यसको लागि म उहाँलाई फेरि धन्यवाद दिँदै कार्यक्रम डाक्टर साथीको आजको विशेष प्रस्तुतिबाट पनि म प्रस्तोता डाक्टर सूर्य पराजुली पनि बिदा हुन चाहन्छु। कार्यक्रम राम्रो लागेमा अरूलाई भनिदिनु होला, नराम्रो लागेमा हामीलाई भनिदिनु होला। मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। तपाईँ हामी सबै मिली स्वस्थ नेपाल झिलिमिली सर्प डसाईबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यो हामी सबैको साझा समस्या हो, यसका लागि हामी लड्नुपर्छ। हवस् त, नमस्ते।